नेपाल विपद संवेदनशील क्षेत्रको रूपमा रहेको छ। हरेक वर्ष विपदको कारण नेपालमा ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। यही मिति 2082 असोज 17 देखि 20 गतेसम्म देशका विभिन्न स्थानमा भारी मात्रामा परेको अविरल वर्षा र त्यसबाट घटेका विपदजन्य घटनाबाट इलाम लगायत देशका विभिन्न ठाउँमा उल्लेख्य जनधनको क्षति भएको विदित नै छ। यस दुःखद घटनामा परी जीवन गुमाउनु भएकाहरूप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूमा भावपूर्ण श्रद्धाञ्जली र मृतकका परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। विपदका घटनाहरूको खोज, उद्धार, राहत तथा प्रतिकार्यको क्रममा खटिनुहुने जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, स्वयंसेवक, जनसमुदाय, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, सञ्चारकर्मी लगायत सम्बद्ध सबै पक्षलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपाल भौगोलिक रूपमा सुन्दर छ, तर त्यत्तिकै जोखिमपूर्ण पनि छ। हाम्रो देश भूकम्प, बाढी, पहिरो, डुबान, आगलागी, सुक्खा लगायतका प्राकृतिक तथा मानवजनित विपदहरूको उच्च जोखिममा रहेको मुलुक हो। विपदका कारण जनधनको ठूलो क्षति हुनका साथै विकासको गति अवरुद्ध हुँदै आएको तथ्य हामी सबैलाई ज्ञात छ। विशेष गरी 2072 सालको विनाशकारी भूकम्प र त्यसपछिका ठूला बाढी पहिरोहरूले हामीलाई विपद पूर्व तयारी र जोखिम न्यूनीकरणको महत्त्व गम्भीर रूपमा बोध गराएका छन्। हामीले विपदलाई प्राकृतिक मात्र नभई सामाजिक, संरचनात्मक र नीतिगत कमजोरीसँग पनि जोडेर हेर्नु आवश्यक छ। नेपाल सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राख्दै आएको छ।